काभ्रे, कोटनचौर यो परिसरका निवासी यहाँका समस्त भाग्यवान व्यक्तित्वहरू, यहाँहरू सबैसँग फेरि आज यो अधिवेशन साप्ताहिक सभाको माध्यमले आज हामी यहाँ जुटेका छौँ। यो पुण्यभूमि हो, ऋषिहरूको तपस्थली, सन्तहरूले आध्यात्मिक साधना र शान्ति प्राप्त गरेको भूमि। हाम्रो वैदिक सिद्धान्त अनुसार कुनै व्यक्ति कुनै ठाउँमा बस्छ भने उसले प्रयोग गर्ने गरेका वस्तुहरूमा, उसले बस्ने गरेको ठाउँमा पनि त्यो व्यक्तिको भावना केही न केही रूपमा तरङ्गित हुन्छ, सर्छ भन्ने हाम्रो मान्यता छ। त्यही भएर अपवित्र व्यक्तिहरूले अपवित्र काम गरे भने त्यो ठाउँ जति धेरै अपवित्र काम, अपवित्र व्यक्तिहरूका अपवित्र विचार बढ्दै बढ्दै जान्छन्, त्यो ठाउँ पनि त्यसको आध्यात्मिक तरङ्ग, विचारको तरङ्गको रूपमा प्रदूषित हुन्छ। र पवित्र व्यक्तिहरूले पवित्र विचार गरे, पवित्र काम गरे, तपस्या गरे, शान्ति प्राप्त गरे, मनका खलबलहरूलाई शान्त गरे भने त्यो ठाउँमा, त्यो क्षेत्रमा पनि त्यस्तै पवित्र तरङ्ग, आध्यात्मिक विचारहरू व्याप्त हुन्छन् भन्ने हाम्रो वैदिक सिद्धान्त अनुसार जहाँ जहाँ ऋषि महर्षिहरूले तपस्या गरे त्यसलाई हामीले तीर्थ भनेर भन्यौँ। जहाँ जहाँ ती ऋषि महर्षिहरूले आत्मशान्ति प्राप्त गरे, मानव जीवनको जो परम लक्ष्य भनेर भनिन्छ आत्मशान्ति। आत्मशान्ति भनेको आफ्नो जीवनमा भौतिक कुनै पनि प्रकारका इच्छा, आकांक्षा अथवा विभिन्न प्रकारका अपूर्णताको महसुसहरू नहुने, मैले गर्नुपर्ने कुरा सम्पूर्ण मेरो सकियो भनेर पूर्ण तृप्ति भएर, एक प्रकारले भन्दाखेरि अघाएको मान्छे अब फेरि अर्को घाँस खान खोज्दैन जसरी, त्यसै गरी आफ्ना इच्छा, आकांक्षा र आफूले प्राप्त गर्ने लक्ष्यहरूबाट अघाएको, तृप्त भएको, अब मेरो जीवनमा अर्को कुनै प्राप्त गर्नुपर्ने कुनै दोस्रो लक्ष्य छैन। यद ज्ञात्वा न नेह भूयोन्यद् ज्ञातव्यम अवशिष्यते यं लब्ध्वा सा पुनर्लाभं मन्यते नाधिकं तत इत्यादि गीतामा भगवानले जसलाई प्राप्त गरेपछि त्योभन्दा अर्को अधिक लाभ प्राप्त गर्ने इच्छा समाप्त हुन्छ, जसलाई जानेपछि त्योभन्दा बाँकी अर्को कुरा धेरै जानौँ भन्ने इच्छा समाप्त हुन्छ, पूर्ण हुन्छ, पर्याप्त हुन्छ। त्यसैलाई हामीले आत्मशान्ति भनेर भन्छौँ। व्यक्ति पूर्णतया शान्त भयो। नत्र यदि भित्रबाट आत्मशान्ति प्राप्त नगर्ने हो भने, भौतिक पदार्थले यदि सन्तुष्टि लिन प्रयास गर्ने हो भने त त्यो त अहिलेसम्म कसैलाई पनि भएको छैन। संसारको सबभन्दा ठुलो धनी मान्छे जो छ अहिले को भएको छ? सायद एलन मस्कहरूको नाम आउँछ पहिला, चाहिँ अरू अरू विभिन्नको नाम, अहिले सायद एलन मस्कहरूकै नाम होला। ती विभिन्न नाम आएका मान्छेलाई तिमीलाई पर्याप्त भएको छ, पुगेको छ भनेर अगाडि उभ्याएर सोधौँ त। हाम्रो अडिटर हुनुहुँदो रहेछ, अडिट गर्ने मान्छे, तिम्रो पैसाको म लेखाजोखा गर्छु, अब त तिमीलाई पुग्यो कि भन्नुभयो भने उसले के भन्ला? पुग्यो भन्ला कि नभन्ला भन्नु त? भन्दैन। कहिले पुग्ने रहेछ त नि? भगवान्ले भागवतमा भन्नुहुन्छ, यो बलि र वामनको संवादको प्रसङ्गले मलाई तीन पाइला पृथ्वी देऊ भनेर माग्नुभयो। तीन पाइला पृथ्वी पनि के मागेको म जस्तो ठुलो राजाको अगाडि भन्छन् बलि। भगवान्ले उत्तर दिँदै भन्नुभयो, त्रिभिः क्रमैः सन्तुष्टो द्वीपेनापि न पूर्यते नवद्वीप समेतेन नववर्ष समेतेन सप्तद्वीपभरेच्छया। तीन पाइला पृथ्वीमा म आज अघाइन भने मलाई त सप्तद्वीपवती मही, सारा यो सात द्वीप भएको सारा पृथ्वी दिएर पनि मलाई तृप्ति हुनेवाला छैन। भौतिकताको काहीँ पनि तृप्ति छैन। यो पृथ्वीभरि राज्य गरेर बसेको मान्छे छ भने पनि त्यसलाई अझै देवलोक प्राप्त गर्न पाए हुन्थ्यो, अरू अरू दिव्य लोक लोकान्तर अझै पनि पाउन बाँकी छ भन्ने नै योजना रहन्छ। त्यही भएर भौतिक जीवनमा भौतिक वस्तुको मात्रै प्राप्तिले पूर्ण शान्ति प्राप्त हुन्छ भन्ने हाम्रो यो आध्यात्मिक शास्त्र र ऋषि महर्षिहरूको सिद्धान्त होइन। यद्यपि अहिले भौतिकवादको ज्यादा बोलबाला चलेको छ, तर त्यो जीवनको आवश्यकता पुरा गर्नका लागि हो। न्यूनतम जो जीवनका आवश्यकताहरू छन् त्यसलाई पुरा गर्नका लागि त्यो हो, तर समग्र मानव जीवनको लक्ष्यलाई त्यसले निर्धारण गर्न हुँदैन भन्ने हाम्रो भाव हो। खानुपर्छ, सुत्नुपर्छ, बस्नुपर्छ, हिँडडुल गर्नुपर्छ, जानुपर्छ, त्यसका लागि सारा सुविधाका चिजहरू चाहिन्छन्, त्यसलाई नचाहि चाहिँदैन भन्न खोजेको होइन। तर हाम्रो जीवनको लक्ष्य नै के हो त? जीवनको लक्ष्य नै त्यति हो त?
जुन चिजमा हामी कहिले पनि यहाँ अडिने, पुरा हुने, त्यहाँ गएपछि सकिने भन्ने कुरा रहँदैन भने मानव जीवनको यो विवेक, यो बुद्धि, यो विचार, यो क्षमता भएको मानव जीवनको लक्ष्य कहिले पनि अनिश्चित हिसाबले लडेको लडे, बगेको बगे, हामफालेको हामफाले, भेडा धसान जस्तै लागेको लागे मात्रैमा होला त भन्दाखेरि हाम्रा ऋषि महर्षिले भन्नुभयो त्यो होइन। मानव जीवनको लक्ष्य अलि भिन्न प्रकारको छ। मानव जीवनको लक्ष्य अन्तिममा शान्ति प्राप्त गर्ने हो, परमात्माको दिव्य जीवन्तताको कृपाको अनुभव गर्ने, सन्तुष्ट हुने, सृष्टिको सौन्दर्य हेर्ने, भगवान व्याप्त भएर सारा सृष्टि संसारलाई निर्माण गरिरहनु भएको छ। सर्वव्याप्त परमात्माको कृपा छ। हावाको रूपमा, जलको रूपमा, जल जमिन जङ्गल भन्ने शब्द ज्यादा आउँछ। यो सारा चराचर प्रकृति महान आशीर्वादको रूपमा हामीलाई प्राप्त भएको छ। सबैतिर भगवानको आशीर्वाद देख्ने, एकले अर्कालाई परमात्माको अनुग्रहको रूपमा प्राप्त भएको भन्ने, साथीले साथीलाई भेटिँदा, मातापिताले छोरालाई भेट्दा, छोराले आमा बुवासँग भेट्दा, गुरुजनहरूसँग भेट्दा, चिन्ने जानेका मान्छेलाई भेट्दा भगवानको कृपाले त्यो सुन्दर परिवेश, सुन्दर जीवन र सुन्दर यो समायोजन हामीलाई प्राप्त भएको छ भन्ने हरेक सुखमा हरेक दुःखमा परमात्माकै एउटा सर्वव्यापी, परमात्मा भनेको को हो? सर्वव्यापी एउटा चैतन्य तत्त्व हो। सर्वव्यापी भनेको संसारभरि व्याप्त भएको त्यस्तो चैतन्य तत्त्वलाई हामी परमात्मा भनेर भन्छौँ। हामी जड तत्त्वलाई सृष्टिको मूल कारण मान्दैनौँ, चैतन्य तत्त्वलाई, चेतन तत्त्वलाई नै सृष्टिको मूल कारण मान्दछौँ। त्यस्तो तत्त्वलाई सर्वत्र अनुभव गर्दै भगवत कृपा र प्रसादको अनुभव गरियो भने भगवानले गीतामा भन्नुभयो, प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। यदि सर्वत्र भगवत प्रसाद अनुभव गर्न सकियो भने सम्पूर्ण दुःखहरू त्यत्तिकै शान्त हुन्छ। त्यसको उदाहरण अलिअलि एउटा उदाहरण तपाईँहरूको गाउँमा हाम्रा जिल्लाभरको नै हुनुहुन्छ नि, 93 वर्षको ठिटो हुनुहुन्छ जेनजी। किन भन्दा घरदेखि हिँड्दै ठमठमै आउनु भएछ, हँसिलो अनुहार छ, भगवान्का गुणानुवाद गायो बस्यो। यत्रो अग्लो मान्छे त्यो चाउरी परेको कुप्रेको पनि देखिएको छैन, भर्खरै अहिले दौडिने हो भने यहाँभरिमा उसै परेको फर्स्ट हुने हो कि भन्ने डर भइसक्यो। एक प्रकारले भन्दा हामीले भनेको जीवन भनेको जीवन अन्त्यमा शान्ति प्राप्त हुनुपर्छ भन्ने हो। हाम्रो जीवनको मूल लक्ष्य त्यही हो। धेरै ठुलो सम्मानको खोजी गर्ने, ए धेरैभन्दा धेरै पैसा कमाएर कहाँ कहाँ पुग्ने भन्ने खालको हाम्रा जीवनका हाम्रा पुर्खाले प्राप्त गरेको मानेको लक्ष्य होइन। र नेपाललाई पनि कसैले केवल आर्थिक रूपमा मात्रै मापन गरेर नेपालको समृद्धिको मापन गर्छु भन्यो भने त्यो असफल हुन्छ। नेपालको मापन त्यसरी गर्न मिल्दैन। कागजका नोटका समृद्धिका आधारमा हाम्रो सभ्यताको सुख शान्ति र यो समरसताको, मानवीयताको, सामाजिकताको जो एउटा अर्को धन छ हाम्रो, त्यसमा मापन गर्न सकिँदैन। कसरी मापन गर्ने? हामीले एउटा नचिनेको मान्छेलाई चाउरी परेका बुढी आमा घरमा टुहीमा बसिरहेकी एउटी आमालाई आमा भनेर सम्बोधन गर्छौँ। हामीले भनेको सम्बोधनमा त्यो मिसिएको श्रद्धालाई पैसाले मापन गर्न सकिन्छ? अनि त्यो आमा भनेको सुनेर ती आमा पग्लिएर उसै परे आएदेखि दुधै पलाउँथ्यो कि भने जस्तो गरी पग्लिएर ए बाबु आऊ छोरा मेरो नाति उमेरको छ आऊ भनेर काखमा राखेर हामीलाई भित्रबाट मही मकै निकालेर खुवाउनुहुन्छ। त्यो कुरा कुनै सभ्यताले पैसामा किनेर बनाएर होटेल अथवा यो चाहिँ टुरिज्म सेक्टर यो अहिले जे आएको छ नि होमस्टेदेखि विभिन्न कुरा जेमा पनि पैसाको हिसाबले यी सम्बन्धका आयामहरूलाई मापन गर्न सकिन्छ र सकिँदैन। संसारमा नचिनेको मान्छेलाई आमा भन्न सक्ने, नचिनेको मान्छेलाई मामा भन्न सक्ने, चिन्दै नचिनेको पहिलोचोटि भेट भएको मान्छेलाई एकदम नजिकको मान्छे जस्तो गरेर बोलाउन सक्ने, त्यो कुनै पैसाले मापन गर्ने सक्ने सभ्यता हो र? पारिवारिक सभ्यता, सामाजिक सभ्यता जो हाम्रो यो मौलिक पहाडको विशेष गरी नेपालको मौलिक सभ्यता हो, त्यो सभ्यतालाई क्षय हुनबाट हामीले बचाउनुपर्छ। हाम्रो धर्म र हाम्रो संस्कारले हाम्रो यो पारिवारिक सभ्यतालाई बचाउन प्रयास गरेको हो। जति ठुला मन्दिर बनाए पनि केही हुनेवाला छैन। यदि हाम्रो परिवार र यो समरसताको जो हाम्रो एउटा वातावरण छ यो नष्ट भयो भने ठुला मन्दिर बनाएर मात्रै पनि के गर्ने? मन्दिरमा गएर पनि मान्छे कोही यता पर्ने उता टाउको पल्टिने, उता अर्कोले टाउको पल्टिने, चिने नचिने जस्तो गर्ने हुन्छ। त्यो काम होइन। खुसी बढाउनका लागि हो, सन्तुष्टि बढाउनका लागि हो। हामीले सुन्छौँ अहिले विकसित देशहरू अब ढाकाजी जान्छु जान्छु भनेर उफ्रेर खुट्टा उचालेर गएको रहेछ। तर जति जति विकसित देश भएका छन् तिनी देशहरूमा 60-70 कटेका रिटायर भएका मान्छेहरू त त्यो राति अनिदो लाग्ने, दबाई नखाइकन निद्रा नलाग्ने, डिप्रेसन, के के एन्जाइटी, के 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 अनेक थरी रोग लागेर त्यो धेरैभन्दा धेरै प्रतिशत मान्छेहरूलाई राति निद्रा नलाग्ने, चिन्ता हुने, तनाव हुने, चिडचिडाहट हुने, असन्तुष्टि हुने, चर्चा कल्चर हुने, के के हुने त्यस्ता रोग लाग्छन्।
हामी कहाँ आनन्दसँग हाँसेर एक सय कति वर्षको आमा अस्ति यहाँ हामीले यज्ञमा सम्मान गरियो कि के अरे, औ घुम्दै घुम्दै थारू आराम छ, भगवान्को दयाले यस्तै छ भनेको छ, पैसा छैन। अब यहाँका गाउँलेहरूसँग धेरै त्यस्तो विधि पैसा त छैन, तर पैसा नभई नभई करोडको मन्दिर ठड्यायो नि त, यसको कोही मूल्याङ्कन हुन्छ? आर्थिक रूपमा भएर अनि दान गर्ने हाम्रो सभ्यता हो है। दुई मुठी चना छ भने एक मुठी चना दान गर्ने हाम्रो सभ्यता हो, त्यस्तो खालको हाम्रो सभ्यता छ। त्यही भएर हामीले हाम्रो सभ्यताको विशेषतालाई बुझ्नुपर्छ र संसारभरि हामीले सिकाउनुपर्छ। हामी अनुकरण गर्न जाने होइन, हामीहरू जाने भनेको, जाने यदि हो भने जाने भनेको हाम्रो यहाँको एउटा महत्त्वलाई, गौरवलाई, गुणानुवादलाई बताउनका लागि जाने हो, पढाउनका लागि जाने हो, सिकाउनका लागि जाने हो। जो मनु महाराजले मनुस्मृतिमा भन्नुभयो, एतद्देश प्रसूतस्य सकाशादग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरं पृथिव्यां सर्वमानवाः। हामीहरूले यो परिवारको सिद्धान्तलाई, समरसतालाई, सामाजिकतालाई जोगाउन सकिएन भने पृथ्वी जोगाउन सकिँदैन। सनातन धर्मले हामीलाई त्यही दिशातर्फ लक्षित गरेको छ। अब बिस्तारै संसारले वसुधैव कुटुम्बकम भनेर महसुस गर्न यदि नसक्ने हो भने अहिले अब जे जे भइरहेको छ विश्वको घटना यहाँले सबै जान्नु नै हुन्छ। एउटा देशले अर्को देशलाई सहन नसक्ने, अर्को देशले अर्को देशलाई फल्याइ गर्नुपर्ने, हान्न पर्ने, पिट्न पर्ने, चुट्न पर्ने, लड्न पर्ने हतियार ठुला ठुला बनेका छन्। ऊ बेलामा त कोदाली लिएर लडेको सम्म पानी लाउने न्युमा अलिअलि खेतालीमा लडेको हामीले घर गाउँमा मान्छे देखेको। कोदालीले लड्दाखेरि त एउटा मान्छेको यसो हातमा सानो चोटपटक लाग्थ्यो, सकिन्थ्यो। अब अहिले लड्ने मान्छे उयो हो, हातमा छ एटम बम, हातमा छ एउटा देशै एकैचोटि ध्वस्त गराइदिन सक्ने बम, एउटाले एउटाले छ्यास्स थिच्यो, अर्कोले छ्यास्स थिच्यो भने पृथ्वी ध्वस्त हुने अवस्थामा पुग्यो। त्यही भएर यो अन्धो विज्ञानले हामीलाई कहीँ पुर्याउनेवाला छैन। मान्छेले धर्मलाई अन्धविश्वास भन्छ, मैले त अब अर्को युगमा विज्ञानको अन्धोपनलाई लिएर अन्धविज्ञान भन्नुपर्ने अवस्था देखिसकेँ। धर्मको अन्धविश्वासले त मान्छेलाई पृथ्वीलाई ध्वंस बनाएको थिएन, बरु त्यहीँका पात पतिनार खाए, आयुर्वेद यसो कुटकाट गरे, पेट ठिक पारे, औषधि ठिक पारे, सुते बसी खाए, पृथ्वी जोगिएकै थियो। अब विज्ञानको अन्धताले त पृथ्वी नरहने जस्तो भइसक्यो। अनि के भयो? जेमा पनि विज्ञान र भौतिकता खोजेर हुन्छ। पहिला त पृथ्वी रहनु पर्यो, मानवता रहनु पर्यो। त्यसका लागि आवश्यक पर्ने कुरा के के हुन्? साहित्य हो कि विज्ञान हो कि कला हो कि धर्म हो कि अध्यात्म हो कि के के हो, सबै कुरा ल्याउला, सबै ल्याउला होइन। तर पहिला त मानवता जोगिन पर्यो, पृथ्वी जोगिन पर्यो नि त। त्यसका लागि आवश्यक सबै चिज ल्याउला हो। त्यही भएर मानवतालाई जोगाउने, अध्यात्मलाई जोगाउने पहल कसले गर्ला त भन्दा हाम्रो भनाइ के हो भने, हाम्रो भनाइ हो त्यो पहल नेपालले गर्नुपर्छ। त्यही भएर हामी धर्मनिरपेक्ष भन्ने टोपल लिएर अमेरिकामा देखेको, अस्ट्रेलियामा देखेको यहाँ लागू गर्नु खोजेर हुन्न। कोलम्बसले पत्ता लगाएको आजभन्दा 200 वर्ष अगाडि एउटा नौका एक्सिडेन्टली ठोकिएर पत्ता लगाएको देश हो र कुनै बाहिरको व्यापारी आयो, आउँदा आउँदै खाली जमिन देखेर अनि ए यो त नयाँ भूमि रहेछ ल, यहाँ आबाद गरौँ भनेर आज यसरी चाहिँ देखा गरेर आबाद गरेको देश हो र होइन नि। यहाँ त ऋषि महर्षिको लाखौँ वर्षको तपस्याको भूमि हो। त्यही भएर यहाँको तपस्याको जो निरन्तरताको विरासत छ त्यसलाई अपनत्व लिन सक्ने हाम्रो देश हुनुपर्छ, हाम्रो समाज हुनुपर्छ, हाम्रो राष्ट्र हुनुपर्छ, हाम्रो विधान हुनुपर्छ। त्यही अनुसार हामीले राष्ट्र निर्माण गर्नुपर्छ, त्यही दिशातर्फ हामी लाग्नुपर्छ। अनि मात्र नेपालले विश्वलाई केही सकारात्मक योगदान दिन सक्छ। होइन भने अर्काको पछि लाग्ने मात्रै भएर बस्ने हो। अध्यात्मलाई नसमात्ने हो भने नेपाल पुष्पेन्द्रजी ल भन्नु त्यो कुरा हो कि होइन? अध्यात्मलाई यदि अगाडि नबढाउने हो भने नेपाल सधैँ अर्काको अनुकरण गर्ने मात्रै हो, कपी गर्ने मात्रै हो। हामीले जे पनि कपी गर्ने, उताको व्यवस्था यता कपी गर्ने, उताको सिद्धान्त यता कपी गर्ने, उताको विकास गर्न भने यता कपी गर्ने, उता गर्ने उता गर्ने गर्दा जे पनि कपी गर्ने हुन्छ। अध्यात्म र सनातनको सिद्धान्त मात्रै हामीले अर्कालाई उपदेश दिने हो, आशीर्वाद दिने हो। गुरुहरू चाहिँ नेपालबाट मगाउनु पर्दो रहेछ, अरू जम्मै उताबाट आउँदो रहेछ सामग्री। अनि गुरुहरू चाहिँ यताउता ठुल्ठुलो प्रवचन गर्न के के गर्नु पऱ्यो भने त्यो चाहिँ यताबाट जानुपर्ने, अरू त सबै उताबाट आएको है। त्यस्तो अवस्था आएको छ। त्यही भएर हामीले जोगाउने यो मन्दिर भनेको एउटा अभिव्यक्त भएको एउटा प्रतीक हो। त्यो मार्फत हामीले ठुलो कुरा गर्नु छ। मन्दिर मात्रै जोगाउने भनेको यहाँ रङरोगन लाउने समितिको काम, यसो यसलाई उज्यालो राख्ने, कहिले आउने यसरी चेयर कुर्सीमा ट्याक्क बस्ने, ताली बजाउने, यो मात्रै होइन। यो मार्फत हामीले संस्कार सिक्न पर्यो, भगवतीका प्रार्थनाका दुई चार पद्य जान्न पर्यो, त्यो यहाँ बोल्ने प्रार्थनाको आरती केही आफूले घरमा यसो अभ्यास गर्नु पर्यो, नयाँ पुस्तालाई सिकाउनु पर्यो, घर गाउँमा त्यसलाई चाहिँ अलिकति चेतनावान भएर लागू गर्न पर्यो, जताततै भगवतीको कृपाको अनुभव गर्ने बानी गर्न पर्यो, एकदम अहोभावमा बस्न पर्यो। आहा, भगवतीको कृपा, जगदम्बाको कृपा। हेर्नुहोस् संसारमा यो कुरा अनुभव गर्नुहोस्, यो कुरा यहाँले विचार गर्नुहोस्। संसारमा सनातन धर्म हुन बाहेक जसलाई हामीले अहिले हिन्दू धर्म भनेर भन्छौँ, त्यो सनातन हिन्दू धर्म बाहेक अन्त कुनै पनि धर्ममा देवताहरू आमा छैन, उपास्य देवताहरू आमा छैन। ल भन्नु, कुन धर्ममा आमा उपास्य हो? जहाँ पनि पिता परमेश्वर भन्ने, कता अल्लाह भन्ने, के के भन्ने, सबै पुरुष पुरुषका भगवानहरू छन्। यो सानो कुरा हो। सानो संसारमा हाम्रो मात्रै सनातन धर्म हो जसले मातृको रूपमा, आमाको रूपमा भगवानको, भगवतीको आराधना गर्न सिकाउँछ। पिताको रूपमा पनि हुनुहुन्छ, माताको रूपमा पनि हुनुहुन्छ। पिता हमस्य जगतो माता धाता पितामह भनेर भगवान गीतामा भन्नुभएको छ। यो विचित्र कुरा हो, यो रहस्यमय कुरा हो, संसारमा कहीँ नभएको कुरा हो, मौलिक कुरा हो, हाम्रो आफ्नो विरासत हो। यति पनि हामी भन्न नसक्ने अनि वाल्ल पर्ने, अर्काले तसँग केही छैन भनेर भन्थ्यो, हो त नि हामीसँग त केही पनि रहन्छ भनेर वाल्ल पर्ने, गरिब कङ्गाल अविकसित हो कि के राष्ट्र भने, हो त नि हामीहरू अविकसित भनेर आफैले आफैलाई भन्ने, अशिक्षित भनेर आफैले आफैलाई भन्ने, के को अशिक्षित? हाम्रो पिता पुर्खाहरू अशिक्षित थोरै थिए, अशिक्षित थिएन। अशिक्षित भएको भए यहाँ धुलोटोमा कोरेर ग्रहण कसरी पत्ता लगाउँथ्यो? कोपर्निकस तकले पत्ता लगाउनुभन्दा अगाडिका गणितका शास्त्रहरू कहाँ गए? अहिलेका कुनै पनि राज्यका व्यवस्थापनका सिद्धान्त बन्नुभन्दा अगाडिका शुक्र नीति, चाणक्य नीतिका राज्य व्यवस्थापनका किताबहरू कहाँ गए? पढ्नु लेख्नु छैन। संस्कृत पढ्यो भने त त्यो पढ्न दुःखले नपढेको बेलामा किताब ज्यादा हिँडेको के के गरेको त्यो दुःख गर्नु परेको छैन। त्यो भाषा नपढिकन त्यो जानिँदैन। महाभारत पढ्नु परेको छैन, रामायण पढ्नु परेको छैन। हामीसँग केही थिएन भने त केही पनि नभए वाल्ल परेको बस्या त दुखी गरिब दरिद्र जस्तो भए त्यो होइन। हामी भनेको दिव्य विरासतका संवाहक हौँ। त्यसले हामीलाई गौरव प्रदान गर्छ। यो मन्दिर एउटा माध्यम हो। मन्दिर मार्फत हामीले भगवतीका उपासनाका सिद्धान्तहरू सिक्ने, प्रार्थनाहरू सिक्ने, नवदुर्गामा घर घरमा पाठहरू चलाउन सिक्ने, भगवतीको आशीर्वाद लिएर हामीले आफ्नो देशको विरासतलाई, गौरवलाई, हाम्रो मातृभूमिप्रतिको हाम्रो प्रेमलाई, श्रद्धालाई, हाम्रो परिवारवादलाई, हाम्रो एक प्रकारको सामाजिक समरसतालाई, नचिनेको मान्छेलाई पनि एकदमै श्रद्धा गरेर अतिथि मानेर सेवा गर्ने हाम्रो समाजलाई, अहिलेको सहरी सभ्यताले नचिनेको मान्छेलाई चोर देखेर कुकुर पालेर कुकुरदेखि होसियार भनेर गेटमा रोक्ने, हाम्रो पुरानो सभ्यतामा डाँडामा बसेको मान्छेले तल आएको कोही नचिनेको कपाल ढाका टोपी लगाउँदै आयो भने त्यो पाहुना होला, मेरै घरमा आइदियो हुन्थ्यो भनेर कुरेर भन्ने यही फरक हो। अब को शिक्षित को अशिक्षित त्यहीँबाट भनौँ। आफूले घिउ नखाइ नखाइकन बिलाउने बिलाउने खाएर पाहुनालाई खुवाउनुपर्छ भनेर घिउ राख्ने एउटा सभ्यता हाम्रै पिता पुर्खाले बाँचेको, त्यो सभ्यता विकसित कि पाएको मिठो चाहिँ सबै आधै हजुरहरू घपलक्कै खानुपर्छ भनेर भन्ने खालको सभ्यता विकसित, त्यहीँबाट तुलना गरौँ न। अविकसित भन्न मिल्छ नेपाललाई, अशिक्षित भन्न मिल्छ? त्यो होइन हो। यी सबै कुरा भन्न जान्नका लागि थोरै अध्ययन, थोरै सत्सङ्ग चाहिन्छ। यो मन्दिरको माध्यमले यहाँहरू निरन्तर यो चेतनासँग जोडिनु होला। आर्ष चेतनासँग जोडिनु नै सनातन धर्मको रक्षा गर्नु हो। आर्ष चेतनाको अङ्गीकार गर्नु नै, त्यसलाई अवलम्बन गर्नु नै सनातन धर्मलाई रक्षा गर्ने मुख्य माध्यम हो। गुरुकुलहरू त्यसैका लागि हुन्, पाठशालाहरू, सत्सङ्गहरू त्यसैका लागि हुन्। यसमा यहाँहरूको बिस्तारै रुचि बढ्दै जाओस् भन्ने प्रार्थना गर्दै यहाँ आज जो जो समितिमा आउनुभयो, आउने सौभाग्य उहाँहरूलाई प्राप्त भयो, भगवतीले सेवा गर्न अवसर दिनुभएको छ भन्ने सम्झिनु होला। अरूलाई पनि सेवा गर्ने अवसर दिनेहरूलाई आशीर्वाद दिने अवसर यहाँहरू सबैलाई प्राप्त भयो, अनुमोदन गर्ने अवसर प्राप्त भयो। पुण्य गरेकोलाई जति फल मिल्छ, पुण्य गरिरहेको बेलामा अनुमोदन गर्यो भने त्यसलाई पनि त्यस्तै फल मिल्छ भनेर भनेको छ। आहा कति राम्रो गरेको तिमीले भनेर उत्साह बढाइदिँदा उस्तै फल प्राप्त हुन्छ। यसरी हामीहरू पुण्यवान बन्दै जाउँ, धन्यवान बन्दै जाउँ, शिक्षित र संस्कारी बन्दै जाउँ, नीतिमान नैतिक बन्दै जाउँ र यो देशलाई, यो राष्ट्रको गौरवलाई मर्न नदिउँ, नयाँ पुस्तामा सारौँ, सकेसम्म भव्यतासँग सारौँ। हामीले हाम्रा पिता पुर्खाहरूबाट जसरी सिक्यौँ त्योभन्दा अझै दिव्यतासँग उज्यालो बनाएर हामीले सारौँ र हाम्रो राष्ट्रको सभ्यतालाई हामीले नाश हुन नदिउँ भन्ने प्रार्थना गर्दै भगवतीको चरणमा बारम्बार वन्दना। यहाँहरूको हृदयभित्र रहनुभएकी चैतन्य रूपिणी भगवतीको चिन्मय स्वरूपलाई पनि बारम्बार वन्दना गर्दै यहाँ यो सफल रूपमा यो समितिले अवश्य नै कार्य गर्नेछ। सबैको मन बुझेर चित्त बुझाएर अझै यसलाई अधिकाधिक विकसित गर्नेछ। तर विकास भन्ने मेरो शब्दमा चाहिँ केवल भौतिक चाहिँ भवन खडा गर्ने भन्ने मात्रै कुरा चाहिँ छैन। यी सबै कुरा मैले गरिहालेँ। सबै कुरामा आफ्नो चेतनाको विकास, नैतिकताको विकास, सभ्यताको विकासमा पनि यसले जोड दिनेछ भन्ने भावना गर्दै आजको मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। फेरि अब जान पनि पर्ने भएको हुनाले यतिमै आज सक्छ।